माननीय सभामुख महोदय, यो विशेष समयको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम नवनियुक्त मुख्यमन्त्री माननीय इन्द्रबहादुर बानियाज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै मुख्यमन्त्रीज्यूको नेतृत्वमा विभिन्न मन्त्रालय सम्हाल्नुहुने सम्पूर्ण विभागीय मन्त्रीज्यूहरूलाई पनि हार्दिक बधाई तथा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी यो नयाँ भवनमा उभिएर प्रदेशवासीको समस्या समाधान, सरकारको ध्यानाकर्षण रहेक हरेक पीर व्यथाको आवाज बुलन्द गर्नका लागि व्यवस्थित भवन पाएको प्रति म पनि सबैलाई बधाई भन्न चाहन्छु। हाम्रो प्रदेश सभाको यो नयाँ भवनसँगै प्रदेशवासीको जनसरोकारको विषय पनि सदैव बुलन्द हुँदै जानेछ भन्ने पनि म कामना गर्न चाहन्छु। माननीय सभामुखज्यू, हाम्रो प्रदेश भौगोलिक रूपमा यस वर्षाको समयमा अत्यन्तै जोखिममा रहेको सबैलाई अवगत नै छ। बाढी पहिरोका कारण यो मौसमी विपत्तिको बेला हो। जनताको जनधनको सुरक्षा गर्नु हाम्रो पहिलो कर्तव्य हो। तसर्थ चोटपछि चेत खुल्ने हाम्रो पुरानो परिपाटी अब हामीले त्याग्नु पर्दछ। बेला नाघिसकेको अवस्था छ। हामी हाम्रो प्रदेश सभा चलाइरहँदा हाम्रो प्रदेशको अधिकांश स्थानमा मुसलधारे वर्षा निरन्तर आइरहने गर्दछ। तसर्थ माननीय सभामुख मार्फत म सरकार समक्ष विपत्ति आउनुभन्दा अगाडि नै बाढी पहिरोबाट हुने जनधनको क्षति न्यूनीकरणका लागि जति सक्दो चाँडो आवश्यक कदम चाल्न हुन आग्रह गर्दछु। अन्त्यमा सभामुखज्यू, आउँदै गरेको 2042 साल 82 सालको हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको पावन अवसरमा हिन्दू नारीहरूलाई निकै सभ्य र भव्यताको साथ तीज मनाउन हुन म यस सम्मानित प्रदेशको बागमती प्रदेशको यस सम्मानित सदनबाट सभामुख मार्फत सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका आमा तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।